होइन गाइस, काठमाडौँ फन पार्कमा चाहिँ केटी हेर्न भनेर गएको, भिड हेरेर आएँ। होइन गाइस, काठमाडौँ फन पार्कमा चाहिँ केटी हेर्न भनेर गएको, भिड हेरेर आएँ। सरी गाइस, थापा गाउँ बानेश्वर देखाउँदै जाउँ भनेको नमिल्ने भयो नि त, मलाई त कलङ्की बोलायो नि त। यहाँको चाहिँ लोकेसन भनिदिनु पर्यो। यहाँको पोखर्चा चोक।
अलिकति अहिले मौसम देखिएन।
म चाहिँ आज न्यु इयरमा काठमाडौँ फन पार्क घुम्नु भनेर आएको, कस्तो भिड रहेछ आमा। यो त मजै आउला जस्तो छैन हौ, मेला जस्तै रहेछ त। लाइन बस्नु भन्छ नि त हौ, लाइन बस्नुपर्ने हो टिकट लिन पनि। राम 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 राम, पुरै भिड छ। अनि उत्तिकै भिड भइरहेछ यहाँ, सब इनड्राइभहरू गरेर आउनेहरू होला। न्यु इयर राम्रै मनाउने भए। यहाँ चाहिँ काठमाडौँ फन पार्कको दृश्य है, यो अगाडिको दृश्य। टिकट लिन पनि लाइन लाग्नु पर्दैछ। यो बुवाले चाहिँ काफल पनि बेच्न ल्याइसक्नुभयो। अब अझै के के पानीपुरी के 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 लाग्ने होला यहाँ बाहिरपट्टि। अहिले फन पार्क भित्रको भित्र छु, बच्चाहरू खेल्ने ठाउँ, जम्पिङ के के something something I don't know. म एक्लै डुलिरहेको छु भनेर भन्दिनँ, कसैलाई देखाउँदिनँ म। अब हामी चाहिँ जान लाग्यो, पानी पनि पर्न लाग्यो, आकाश देख्न सक्नुहुन्छ, राम्रो खुल्छ है। म काठमाडौँ फन पार्क घुमिवरी आइसकेँ, म घर फर्किँदैछु। अहिले चाहिँ म पुतली सडकमा छु। अब यता म न्यू प्लाजा हुँदै अनामनगर हुँदै म हिँड्दै हिँड्दै जान्छु, किनकि मलाई गाडीभन्दा पनि हिँड्न मजा लाग्छ। त्यो भएको कारणले गर्दाखेरि अघि नै अपडेट गराएँ होला, म काठमाडौँ फन पार्क भिजिट गरिरहेको थिएँ, अब म घर जाँदैछु भनेर अपडेट गराउँदैछु है। अहिले म यो न्यू प्लाजा यहीँ त हो नि, कहाँ हो? अलि माथि होइन, यहीँ त हो। टुई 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 हिँडिरहेको छु, माथि फुलहरू देखाइरहेको छु। कस्तो आकाश पनि कालो मैलो निलो अमिलो भइरहेको छ आकाश पनि न्यु इयरमा। किन रिसाएको हो नि न्यु इयरमा पनि। म चाहिँ बाटो तरिसकेँ, म यो बाटोमा थिएँ भने म अहिले यो बाटोमा आएको छु न। अब म फुल देखाउँदै देखाउन जानलाई यो बाटो आएको है, कस्तो ब्लोर आएको हो क्या हो। म चाहिँ हिँडिरहेको छु, हिँडिरहेको छु है। म अनामनगर पुग्नै लागेँ है। चिम्मुको बोर्ड होइन गाइस, काठमाडौँ फन पार्कमा चाहिँ केटी हेर्न भनेर गएको, भिड हेरेर आएँ। होइन गाइस, काठमाडौँ फन पार्कमा चाहिँ के के हेर्न भनेर गएको, भिडै हेरेर आएँ। साँच्ची भनेको। त्यो भएर म चाहिँ निस्किहालेको है आधी बिचैबाट। यो चाहिँ घट्टेकुलो हो, घट्टेकुलो जाने बाटो। म अहिले घट्टेकुलो आइपुगेँ। अब यो अनामनगरको घुम्ती हुँदै अनामनगर छिर्छु। यता सिद्धार्थ मार्ग जान्छ क्यार, बिग मार्ट, तर म चाहिँ सिधै जान्छु भाटभटेनी हुँदै थापा गाउँ हुँदै बानेश्वर जान्छु। केटाहरूले केही अपडेट दिएनन् यार, अझ फिल्म हेर्न जाउँ भन्ने थियो पिताम्बर, मरिहाल्यो भने त यार। सहयोगी मार्ग बाजेको सेकुवा यो अनामनगरको हो ब्रान्च। सरी गाइज, थापा गाउँ बानेश्वर देखाउँदै जाउँ भनेको नमिल्ने भयो नि त, मलाई त कलङ्की बोलायो नि त। ल गाइज, म चाहिँ बानेश्वर जाने मान्छे, काठमाडौँ फन पार्कदेखि डाइरेक्ट कलङ्की पिपलबोट आइपुगेँ, माथि खड्का गाउँ। यहाँ अब एलोभेरा रिसोर्ट जाने भन्ने प्लान छ फन्टुस ग्याङको 1K family पुगेकोमा अरे। ल यो त धेरै राम्रो कुरा हो। मौका उ त्यहाँ बसिरहेछ। नमस्कार नमस्कार नमस्कार, ह्याप्पी न्यु इयर। यहाँको चाहिँ लोकेसन भनिदिनु पर्यो।
यहाँको पोखर्चा चोक।
यहाँ चाहिँ के के पाउँछ?
यहाँ चाहिँ हार्डवेयरदेखि होइन घरमा टोयलेट बाथरुममा लाग्ने सरसामानहरू जस्तै बेसिनदेखि लिएर धारादेखि लिएर पाइपदेखि लिएर भनौँ कि एउटा घरमा चाहिँ लाग्न पर्ने टोयलेटको सामानहरू चाहिँ सबै उपलब्ध छ।
ल धन्यवाद।
लोकेसन चाहिँ पोखर्चा चोक, पुरानो मेकअप पिपल बोर्ड, ठ्याक्कै भाँडा कारखानानिर।
सबैजना।
मौसम देखिएन।